गाउँको माया शहरको पर्खाइ, आरम्भ र प्रतीक्षाको एक प्रेम कथा। भाग 1। आरम्भको आँगन। पूर्वी नेपालको एउटा सानो हरियालीले भरिएको गाउँ थियो आरुखर्क। त्यही गाउँको कान्छो छेउमा एउटा पुरानो घर थियो जहाँ आरम्भ बस्थ्यो। उसको नाम जस्तै ऊ सधैँ केही नयाँ गर्ने सोचमा हुन्थ्यो। गाउँको स्कुलमा पढाइमा अब्बल, फुटबल खेल्नमा माहिर र सबैको सहयोगी भएकोले ऊ सबैको प्रिय थियो। उसको हँसिलो अनुहार र चम्किला आँखामा भविष्यका ठूला सपनाहरू पौडिरहेका देखिन्थे। आरम्भको घरबाट केही पर गाउँको मुखियाको घर थियो। मुखियाकी एक्ली छोरी थिए प्रतीक्षा। उनी साँच्चै नै आफ्नो नाम जस्तै थिइन्, माइनस सुन्दर, शान्त र गहिरो सोचमा डुब्ने। उनको मुस्कानले गाउँको वातावरण नै उज्यालो बनाउँथ्यो। आरम्भ र प्रतीक्षा सँगै हुर्केका थिए। बाल्यकालका हरेक पाइलामा उनीहरू एकअर्काका साथी थिए, माइनस कहिले स्कुलको बाटोमा त कहिले मेलापातमा। उनीहरूको मित्रता कहिले प्रेममा बदलियो दुवैले पत्तै पाएनन्। त्यो कलिलो प्रेममा शब्दहरू कम थिए तर भावनाहरू गहिरा थिए। आरम्भले प्रतीक्षाको लागि चोरेर ल्याइदिएको बनफूल होस् वा प्रतीक्षाले आरम्भको लागि लुकाएर ल्याइदिएको सेलरोटी, हरेक सानो कुरामा उनीहरूको माया लुकेको हुन्थ्यो। गाउँको देउरालीमा बसेर उनीहरू भविष्यका सपना बुन्थे। आरम्भ भन्थ्यो, म सहर गएर ठूलो मान्छे बन्छु अनि तिमीलाई लिन आउँछु। प्रतीक्षा मुस्कुराउँदै भन्थे, म तिमीलाई यहीँ पर्खिरहन्छु। समय बित्दै गयो। एसएलसीको परीक्षा सकियो। आरम्भले उत्कृष्ट अङ्क ल्याएर पास गर्यो। अब उसको सपनालाई पखेटा हालेर उड्ने समय आएको थियो। उच्च शिक्षाको लागि काठमाडौँ जाने भयो। गाउँ छोड्ने अघिल्लो रात आरम्भ र प्रतीक्षा देउरालीमा भेटिए। जुनको उज्यालोमा प्रतीक्षाको अनुहारमा बिछोडको पीडा प्रष्ट देखिन्थ्यो। आरम्भले उसको हात समाउँदै भन्यो, प्रतीक्षा, म छिट्टै फर्केर आउँछु, मेरो लागि पर्खिनु है। प्रतीक्षाले आँसु पुछ्दै भनी, आरम्भ, तिमी आफ्नो सपना पूरा गर, म तिम्रो बाटो हेरेर बस्नेछु, तर सहरको रौनकमा यो गाउँ र मलाई नभुल्नु। त्यो रात उनीहरूले धेरै कुरा गरेनन्, तर उनीहरूको मौनतामा हजारौं वाचाहरू थिए। भोलिपल्ट बिहान गाउँलेहरूले आरम्भलाई विदाई गरे। बसको झ्यालबाट आरम्भले प्रतीक्षालाई हेरिरह्यो जबसम्म ऊ आँखाबाट ओझेल भइन। उसको मन भारी थियो, तर आँखामा एउटा नयाँ सपनाको चमक थियो। भाग 2। सहरको सङ्घर्ष र सम्झना। काठमाडौँ आरम्भले सोचेभन्दा धेरै फरक थियो। यहाँको भीडभाड, कोलाहल र व्यस्त जीवनशैलीमा आफूलाई घुलमिल गराउन उसलाई समय लाग्यो। ऊ एउटा सानो कोठामा बसेर आफ्नो पढाइ र सङ्घर्ष सुरु गर्यो। दिनभरि कलेज जाने, बाँकी समय पार्ट टाइम काम गर्ने र रातमा भविष्यको लागि पढ्ने उसको दैनिकी यस्तै थियो। सहरको चकाचौँधमा पनि उसले प्रतीक्षालाई कहिल्यै भुलेन। हरेक रात थकित शरीर लिएर जब ऊ आफ्नो कोठामा फर्कन्थ्यो, प्रतीक्षाको यादले उसलाई नयाँ ऊर्जा दिन्थ्यो। ऊ चिठी लेख्थ्यो, प्रिय प्रतीक्षा, यहाँ सबै कुरा छ, तर तिमी छैनौ। म हरेक दिन तिमीलाई सम्झिन्छु। म चाँडै नै आफ्नो सपना पूरा गरेर तिमीलाई लिन आउनेछु। गाउँमा प्रतीक्षा आरम्भको चिठीको व्यग्रताका साथ प्रतीक्षा गर्थे। हुलाकीले उसको नाम बोलाउँदा उसको मुटुको धड्कन बढ्थ्यो। आरम्भको हरेक शब्दले उसलाई साहस दिन्थ्यो। उसले पनि जवाफमा लेख्थे, प्रिय आरम्भ, तिम्रो सफलताको कामना गर्दछु। यहाँ सबै ठिक छ, तर तिम्रो कमी सधैँ महसुस हुन्छ। म तिमीलाई पर्खिरहेकी छु। समय बित्दै गयो। आरम्भले आफ्नो पढाइ पूरा गर्यो र एउटा राम्रो कम्पनीमा जागिर पायो। उसको मेहनतले रङ्ग ल्याएको थियो। अब ऊ आर्थिक रूपमा सक्षम भइसकेको थियो। तर सहरको व्यस्तताले उसलाई यसरी बाँध्यो कि उसले गाउँ फर्किने समय नै निकाल्न सकेन। फोनमा कुरा हुन्थ्यो, तर भेटघाट पातलिएको थियो। यता गाउँमा प्रतीक्षाको लागि विवाहको कुरा आउन थाल्यो। मुखिया बाबुलाई छोरीको बिहे गरिदिने हतारो थियो। प्रतीक्षाले आरम्भलाई पर्खिरहेको कुरा घरमा राख्दा कसैले पत्याएनन्। सहर गएको मान्छे फर्केर आउँदैन, सबैले उसलाई सम्झाउँथे। तर प्रतीक्षाको मनमा आरम्भप्रतिको विश्वास अटुट थियो।
भाग 3। गलतफहमीको आँधी।
एक दिन गाउँमा एउटा खबर फैलियो, आरम्भले सहरमै बिहे गर्यो रे। यो खबर आगोझै फैलियो। प्रतीक्षाको खुट्टामुनिको जमिन भासियो। उसले आरम्भलाई फोन गर्ने कोसिस गरी, तर उसको फोन लागेन। यो खबरले उसको विश्वासको दियो निभाइदियो। मुखिया बाबुले पनि अब अरू कुरा सुन्न चाहेनन् र उनको बिहे अन्तै ठिक गरिदिए। मनमा आँधी बोकेर प्रतीक्षाले विवाहको लागि स्वीकृति दिई। उसले सोचिन्, जब उसले नै मलाई धोका दियो भने मैले अब के को लागि पर्खिनु? उता काठमाडौँमा आरम्भ एउटा ठूलो प्रोजेक्टमा व्यस्त थियो। उसको मोबाइल फोन बिग्रिएको थियो र नयाँ लिन फुर्सद पाएको थिएन। उसलाई गाउँको कुनै खबर थाहा थिएन। प्रोजेक्ट सकिएपछि उसले प्रतीक्षालाई सरप्राइज दिन सिधै गाउँ जाने निर्णय गर्यो। उसले प्रतीक्षाको लागि धेरै उपहारहरू किनेको थियो र मनमा उसलाई दुलही बनाएर सहर लैजाने सपना सजाएको थियो। जब आरम्भ गाउँ पुग्यो, उसले गाउँको माहौल अनौठो देख्यो। मुखियाको घरमा विवाहको तयारी चलिरहेको थियो। उसले कसैलाई सोद्धा थाहा पायो कि आज प्रतीक्षाको बिहे थियो। आरम्भको संसार नै अन्ध्यारो भयो। ऊ दौडिएर प्रतीक्षाको घर पुग्यो। प्रतीक्षा दुलहीको पहिरनमा सजिएकी थिए, तर उसको आँखामा कुनै चमक थिएन। आरम्भलाई देखेर ऊ स्तब्ध भई, आरम्भ तिमी? उसको मुखबाट यति मात्र निस्कियो, प्रतीक्षा।
यो सब के हो? मैले सुनेको कुरा के यो साँचो हो? आरम्भले काँपेको स्वरमा सोध्यो। गलतफहमीको बादल बिस्तारै हट्न थाल्यो। आरम्भले बिहे नगरेको र उसैलाई लिन आएको कुरा थाहा पाएपछि प्रतीक्षा भक्कानी। उसले आफ्नो विवशता सुनाई। दुवैको आँखाबाट आँसु बगिरहेको थियो, तर अब धेरै ढिलो भइसकेको थियो। जन्ती आइपुगिसकेका थिए। भाग 4, प्रेमको जीत। आरम्भले हार मानेन। उसले मुखिया बाबु र गाउँका भद्र आदमीहरूसँग कुरा गर्ने निर्णय गर्यो। उसले सबैको अगाडि आफ्नो र प्रतीक्षाको प्रेमको कथा सुनायो। उसले आफूले गरेको सङ्घर्ष र प्रतीक्षाप्रतिको आफ्नो इमान्दारिता व्यक्त गर्यो। सुरुमा कसैले पत्याएनन्, तर जब आरम्भले वर्षौंदेखि प्रतीक्षाले पठाएका चिठीहरू र आफ्नो डायरी देखायो, सबैजना भावुक भए। प्रतीक्षाले पनि आँट गरेर भनी, मैले आरम्भलाई नै आफ्नो मन दिएकी हुँ। म उसैको साथमा आफ्नो जीवन बिताउन चाहन्छु। जन्ती पक्ष र गाउँलेहरूको बीचमा ठूलो बहस भयो। समाज र परम्पराको दुहाई दिइयो, तर अन्ततः दुई निर्दोष प्रेमीहरूको आँसु र सच्चा प्रेमको अगाडि सबैको मन पग्लियो। मुखिया बाबुले पनि आफ्नो छोरीको खुसीको लागि कठोर निर्णय लिए। उनले जन्ती पक्षसँग माफी मागेर विवाह तोडिदिए। त्यो दिन आरुखर्क गाउँले एउटा ऐतिहासिक निर्णय देख्यो। समाजको पर्खाल तोडेर प्रेमको जीत भएको थियो। केही दिनपछि आरम्भ र प्रतीक्षाको धुमधामसँग विवाह भयो। देउरालीको साक्षीमा खाएका कसमहरू पूरा भएका थिए। आरम्भले प्रतीक्षालाई दुलही बनाएर काठमाडौँ लग्यो। उनीहरूको नयाँ जीवन सुरु भयो। गाउँको निश्चल प्रेमले सहरको व्यस्त जीवनमा पनि आफ्नो मिठास घोलिदिएको थियो। उनीहरूको कथाले सबैलाई सिकायो कि साँचो प्रेममा धैर्य, विश्वास र समर्पण भयो भने जस्तो सुकै आँधीलाई पनि जित्न सकिन्छ।